काम गरेर देखाएको, जनतालाई देखाएको थियो, सबै जनताको मनमा बस्नु सक्यो र पो सम्मान गर्छ होइन।
है।
अनि जल्दैन विरोधी त त्यसै जलेरै मर्छ नि। सानो एउटा काम गर्दा त विरोध गरेको गरेको गरेर मैले भन्छु एउटा जनताले नथुकोस् क्या, थुक्छ नि त।
मान्छे राम्रै मान्छे उहाँ,
ओ राम्रै मान्छे, नराम्रो मान्छे होइन उहाँ पनि।
परिचित व्यक्तित्व जो चाहिँ सायदै दिदीलाई चिन्नुहुन्न भन्ने मान्छे चाहिँ चिन्दिनँ भन्ने चाहिँ कमै हुनुहोला। र आज MTV online TV YouTube च्यानलमा फेरि दिदीसँग निकै दिनपछि दिदीभाइको भेट भएको छ। गंगा लिम्बू दिदी हुन्छ। दिदी सेवारो आराम हुन्छ दिदी?
सेवाहरू आरामै।
दिदी आज निकै दिनपछि हिजो तपाईँले धुलो डङ डङ उडाएर पार्क बनाएको मासतिर पो आउनुभयो त है?
हजुर आउनु मन पर्यो। अब के भने यो एकजना हाम्रो सिङ्गापुरको मेन ठुलो मान्छे, उहाँ यो सिङ्गापुरको ह्यान्डलिङ गर्ने होइन, सबै कुरा पैसामा उहाँको खाता।
हजुर
उहाँ दाइ चाहिँ मेरो सासूको भदाइ पर्ने कि भदाइ।
हजुर हजुर।
अनि अब फोनमा मात्रै बोलचाल थियो। अनि उहाँ ऊ त्यो के भाइ अरे त्यो अर्को, उहाँलाई दिएर उहाँको ब्याङ्कमा पैसा हालिदियो। अनि पुनेन्द्र होइन अर्को के अरे पूर्ण, पूर्ण साहबको, पूर्ण क्याप्टेनकोबाट अनि उहाँले लगाइदिनु भयो।
पुनेन्द्र, पुनेन्द्रमा होइन? पूर्ण? हजुर
अनि अब धरान आउँदा त अब भेटघाट गर्ने, परिचय गर्ने भन्यो होइन। उहाँ थाम्सुवाङ, मेरो सासू थाम्सुवाङ उतैतिर अलिक भित्रकै नजिकै रहेछ।
हजुर। हो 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 हो।
त्यही भएर उहाँलाई पनि आज यहाँ भेटघाट हुने अनि श्रमदान पनि हुने।
श्रमदान पनि हुने।
यहाँ आएकै छैन श्रमदान, यहाँ एकदेखि आउनु इच्छा थियो, ढाँड दुखे पनि होइन, उभि उभि चाहिँ सकिन्छ नि त, ढुङ्गा यसो बोकेर दियो भने त होइन, यसो उभि उभि फ्याँक्नु चाहिँ त्यो चाहिँ गरियो होइन, घरको प्रबन्धन।
हजुर हजुर हजुर
अनि त्यही हो भनेर एकदम आज आएँ, भेटेँ। अनि श्रमदान पनि उभि उभि भए पनि अब एउटा म पनि लाउरे सिङ्गापुर इन्सपेक्टर छोरी भएर आज मैले पनि एउटा बाउको होइन नाममा, बाउ आमा नभए पनि उहाँहरूको नाममा दुईवटा बेन्ची राख्नु पाएको छु आज।
हजुर। सम्झनामा हजुर
अनि मैले बाउको नाममा, बाउ नभए पनि पितृको नाममा मैले पनि ढुङ्गा बोकेको है भनेर सम्झेर, त्यही सम्झेर बोकेँ, मेरो पितृ बाउले पनि देख्छन् भनेर त्यही बोलेको छु अघि होइन, त्यही बोलेको छु होइन।
सम्झिनु भयो। ओहो हो। हजुर हजुर
एकदम म धेरै आज ह्याप्पी खुसी छु के यहाँनिर श्रमदान यो गर्नु पाएर होइन।
हजुर हजुर
अब बिहिबार बिहिबार भनेको छन् होइन, अब भ्याइयो भने बिहिबार बिहिबार कहिले कहिले अब आउने।
हजुर। हरेक बिहिबार।
यहाँ मेरो गीता गुरुङ साथी छिमेकी छोरी जस्तो हामी आउँ है यहाँ सल्लाह।
हजुर
अब एक कहिले कहिले यत्रो हाम्रो होइन पुर्खा बाजेहरूको नाममा होइन अब बेन्ची राख्नु के राख्नु लाउरेहरू यसरी बनिएको छ, आउँ है भनेर हामी सल्लाह गर्दैछौँ। अब त ह्याप्पी खुसी आज भएको म।
है। अब गङ्गा दिदी, धरानको मेयर हर्क साम्पाङको अभियानमा एउटा कुरा दिदीलाई भने मैले, सबैको छातीमा चाँदीको सिलाम सागमा प्रोभाइड गर्ने र त्यत्रो धेरैले राम्रो काम गर्यो भनेर उहाँहरूको श्रम र उहाँको मेहनतलाई कदर गरेर सिलाम सागमाले सम्मान गर्नुभयो है।
हजुर
कतिजनाले गर्नुभयो दिदी अहिलेसम्म
म त बिर्सेँ हौ,
अन्दाजी
अन्दाजी खै धेरैलाई गरेँ होला हौ, धेरैलाई गरेछु।
है? के मन लागेर त्यसरी सिलाम सागमा गर्नुभयो दिदी?
अब यस्तो के आजसम्म यत्रो नेताहरू आए होइन, अनि यत्रो श्रमदानले काम बन्छ, श्रमदानले पाइप तानिन्छ, श्रमदानले दाताहरूले दिएर पाइप किनिन्छ भनेर कसैको कल्पनामै थियो, कसैको कल्पनामा थिएन नि होइन।
हजुर। ओहो थिएन,
र एउटा भगवान्ले जन्माएर पठाएको जस्तै एउटा होइन हर्क साम्पाङ मेयर साहब आउनुभयो, उहाँले सुरुवात बाटो देखाउनु भयो।
हजुर।
उहाँले एक्लै गरेर त केही फलो छैन नि त उपाय।
छैन छैन
उहाँले बाटो देखाएपछि हामीले काँधमा काँध साथ दिएर फलो गऱ्यौँ। किन फलो गऱ्यौँ भने हामी जनताले यसरी काम गर्ने नै नेता मन पराउँछौँ, चाहन्छौँ रहेछ भन्ने चाहिँ एउटा जनताबाट पनि प्रमाणित भयो नि होइन, भएन त।
रहेछ त है। ओहो हो हो हो।
अब हामीले पनि यस्तै काम मन परायौँ र त उसको पछि सबै लाग्यौँ, गुरु भेडा गएको छ होइन।
हजुर
र भने जनताले त्यही चाहेको रहेछ भन्ने चाहिँ एउटा प्रमाणित भयो। प्रमाणित गराइदिनु भयो मेयर साहबले होइन।
हजुर
उहाँले गर्दा आज म भन्छु 100 जुनी होस्, 50 जुनी होस्, उहाँ जस्तो हर्क साम्पाङ जस्तो काम गर्ने नेता चाहिँ जन्मिँदैन। अहिले जति नेता आओस् होइन, तर ऊ जस्तो सेकेन्ड सेकेन्ड उसको मिनेट खेर फ्याँक्दैन उसले होइन।
हो हो
एकछिनमा म यतिमा यति गर्छु, यतिभित्र खाजा खान्छु, यति यो काम गर्छु, यतिभित्र म ड्युटी गर्छु, यतिभित्रमा म यति सुत्छु, यति उठेर यहाँ काम गर्छु। सेकेन्ड सेकेन्ड उसले जनताको लागि उसले होइन त्यो दिमाग, उसको ज्ञान, मन, तन सबै दिएको छ, उसको फ्यामिलीले दिएको छ।
हजुर हो हो
र म जहिले भन्छु उहाँ जस्तो त जन्मिँदैन,
है।
हरेकै लो जन्मिँदैन उहाँ जस्तो त। भ्रष्टाचारको त कुरै नगरौँ होइन।
त्यो अभियानमा लाग्नेहरूलाई तपाईँले सम्मान गर्नुभयो,
त्यो अभियानमा लागेपछि पक्का पक्का काँध लाएर कसले धेरै काम गरेर सघाएर गयो त फलो गर्यो त भन्ने कुरो चाहिँ अब मैले चिनिनँ कतिलाई, चिन्नेहरूलाई कसले चाहिँ मिहिनेत गरेर यो कोका सोका पर यो यतामा धेरै फलो गरेर काम सघायो भन्दाखेरि अब चिन्दै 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 जाँदा यो योले यो योले भन्दै भन्दै जाँदा त्यसरी नै step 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 मैले उहाँहरूलाई चाहिँ अब धरान सम्मान गरेँ, देशको लागि गरेँ, धरानको लागि सबैलाई खाने पानीलाई सबैलाई तपाईँहरूले काँधमा काँध साथ दिनुभयो, धन्यवाद, तपाईँहरूलाई आशीर्वाद भनेर एउटा उहाँहरूलाई सीमा लान सक्नुहुन्थ्यो।
सम्मान। ओहो है। दिदी, अब तपाईँले एउटा कुरा गर्दै गर्दा एउटा साँच्चै मलाई नि कता कता लागेको कुरा, हिजो राजनीतिक दलहरू अरू थुप्रै मेयर जनप्रतिनिधि भए, तर धरान कहिले यसरी चाहिँ विकास गर्नुपर्छ, यसरी जुट्नुपर्छ भनेर उनीहरू लागेनन्। ठेक्कापट्टा र कमिसनमै धेरै झुन्डिए। पछिल्लो समय त हिजो तपाईँले भन्नुभएको चाहिँ पाइप तान्नु मात्रै नभएर अरूतिर लाग्दा लाग्दा आज तपाईँ आफैले देख्नुभयो लाउरेलाई पनि एकीकृत बनाउनु भएछ है।
अनि अन्तिममा लौरे सबै फलो अहिले आइरहेछ।
यत्रो लाउरे आउनुभयो हेर्नुहोस् त, होइन त?
अब त्यो हिजो त्यो एकजना ज्वाइँ पनि त्यो चङ्बा हिजो अस्ति नै भर्खर आइपुग्यो युकेबाट, आज ऊ यति गाह्रो साह्रो लाएर ऊ कति खुसी भएर गयो।
हजुर है,
अघि त्यो एकजना त्यो हाम्रो त्यो दाइ 45-46 वर्षमा भेट भयो, मेरो माउली खालेहरू हो कि तिनीहरू, अनि ऊ अघि झ्याप्पै भएको थियो।
हजुर हजुर,
अनि सानो त्यहाँ एकजना भाइ एकदम खुसी भयो क्या, ए मिठो गरी गफ दिनुभयो, त्यो ढुङ्गा हामीले त बोकेर फ्याँकिसकेको थाहै पाउन दिदी भन्दै थियो मलाई क्या, त्यहाँ गफ दियौँ क्या त्यसरी नै।
ओहो ओहो, हजुर हजुर।
अनि
भनेपछि जस मान्छे जुटाउने काम चाहिँ मेयर साहबले गर्नुभयो र विकास भयो।
होइन जुटाउने काम भयो। जुटाएपछि उहाँले हामीले गर्नुपर्छ हाम्रो देशको लागि, हामीलाई यस्तै मेयर चाहिन्छ भन्ने चाहिँ सबैको मनमा बसेर सबै जुटे क्या। जुटेपछि नबन्ने त केही कुरो हुँदैन रहेछ नि त।
गङ्गा दिदी त लाग्नुभयो
म त लागे, कसैले मलाई लाग्नु पनि भनेको छैन है, यहाँ सुन्नु, मलाई कसैले लाग्नु पनि भनेको छैन, कसैले स्वतन्त्रमा भोट दिनु भनेको पनि थिएन मलाई त होइन।
है, अचम्म गरी लाग्नुभयो थिएन। हजुर
म त सुरुमा त्यही उहाँकै कराउँदै हिँडेको क्या, यता ट्याङ्की देखायो लोहै पानी छैन, यता ढुङ्गा माटो बोकिसक्यो, हाम्रो धरान यस्तो भयो, त्यो हेर्दै लाइक दिँदै आएको क्या मैले।
हजुर,
लाइक दिँदै आउँदा आउँदै ठ्याक्कै मेरो घरको गेटमा भोट माग्न आइपुग्नु भयो, 4-5 जना थिए, अहिले सम्झे दत्ते रहेछ एकजना, म पनि को होला भनेर के भएर मेरो ज्वाइँ खालेर रहेछ। ठ्याक्कै गेटमा आउनु, दिदी यो भोट दिनु है, हर्क साम्बाङ भन्नु, धन्यवाद। अब मैले लाइक हानेर ल्याएको थिएँ, ठ्याक्कै भोट आउनु। त्यहाँदेखि मैले सबैलाई भोट मागेँ,
है,
लुगा सिउनेमा गयो, हो भाइ बहिनी हो, यसपालि चाहिँ एक चानस लौरोमा दिउँ नि बुझौँ, उसले विकास गर्छ गर्दैन, एक चानस।
के हुँदो रहेछ
अब यो अरूलाई न यो एउटा चाहिँ दिउँ, अरू जोसुकैले दियो, यो एउटा भोट चाहिँ दिउँ। सबैलाई भनेको सब्जी किन्नेदेखि लिएर रिक्सावालादेखि लिएर टेम्पो भन्दा भन्दा भन्दै जस्तो कल्पना गरेँ मैले, यसले यो मान्छेले उठ्यो भने जित्छ होला, दिनुपर्छ होला, तर मेरो जस्तो कल्पना त्यो पुरा भयो क्या, पुग्यो क्या।
है।
म एकदम खुसी लाग्छ। त्यो कल्पना अनुसार त होइन, नसोचेकै संसार गरिहाल्नुभयो फेरि जनता सबै होइन त।
हजुर
अब जनताले त काम गर्ने नै नेता चाहँदा रहेछौँ भन्ने कुरो त हामी जनताले फलो गरेपछि त्यही चाहियौँ न त, नचाहेको भए हामी फलो गर्थ्यौँ त, गर्ने थियौँ न नि।
हो। हिजो एक्लै एक्लै भएका धरानीहरूलाई चाहिँ आज एकजुट बनाउनु भयो हेर्नुहोस् त।
एक न्यु अब संसार सबै साथी अहिले।
यहाँ हेर्नुहोस् है दिदी, एसडिबी भन्दाखेरि गङ्गा दिदी सम्झिहाल्छ, अनि मौनता भन्ने बित्तिकै हिरामाया दिदीलाई सम्झिहाल्छन्, अनि यतातिर अलिक बलियो ग्याबिन लाउने ठुलो गर्ने म्याक्स दाईलाई सम्झिहाल्छन्, म्याक्स टिम है।
उसलाई सम्झिहाल्छ। म्याक्स एकदम खतरा हो, म्याक्स टिमको, म्याक्स एकदम म्याक्स टिमको खतरा है उनीहरू चाहिँ।
अब हुँदा हुँदा आज आएर हेर्नुहोस् त, गोर्खा चौतारी 76-73 लाखको कन्सेप्टमा उहाँले सुरु गर्नुभयो। आज 2 करोड 1 लाख प्लस पैसा उठिसक्यो, बन्द भइसक्यो, हुँदैन भन्दा पनि आएको आएको छ अरे पैसा।
प्लस पुगिसक्यो अघि भन्नु। अहिले आजदेखि रोक्ने भनेर अघि कुरा भयो।
अस्ति मङ्सिर 30 गतेदेखि रोकियो।
रोकिया।
दिदी, साँच्चै मान्छेलाई एउटा यो अभियान मेयर हर्क साम्पाङको अभियानले जुटायो है धरानमा।
धेरै जुटायो, संसारलाई जुटाएको छ, संसारलाई जुटाएको छ। हाम्रो धरानेलाई त आधी उधी जुटेको होला, संसारको मान्छे जुटेको छ। उनीहरूको जिउ आउनु नसके नि योले जुटा, योले
हो, आज तपाईँ र म यसरी कुराकानी गरिरहँदा युके समाज धरान समाज युकेले भर्खरै 15,69,000 पैसा चाहिँ बुझायो सुम्निमा पारङ सहयोग हजुर भनेर यसरी जुटिरहेछ।
अनि केलाई नेपाललाई अब यसरी जुटिरहेछ। अमेरिकाबाट त्यसरी जुटिरहेछ। त्यहीँ मेरो मस्लोका छिमेकीले अस्ति 9 लाख जुटायो, अब फेरि आउँदैछ अरे राई मेरो छिमेकी घरमा अस्ति आएकोले।
हजुर।
अनि त्यसरी जुट्दैछ त त्यो।
तर दिदी, यो अभियानमा तपाईँ हामी सबैले हलगोरु फुट्यो नि।
सत्रको अध्यक्षले साह्रै मिठो छुट्याइदियो जस्तो भनेर मिलेको थियो प्रचण्ड होइन, उहाँ प्रचण्ड उहाँ मान्छे हुँदा त्यो उनीहरू के कसो आएर यहीँनिर होइन उहाँ तल
हजुर,
हो हो हो, बिरुवा रोपेको।
बिरुवा रोपेको हजुर है भन्नुभएको थियो।
दुईजनाको हलगोरु नछुटोस् भनेर उहाँलाई वचन दिएर गएको, बच्चटै नै छुट्याइदियो क्या, साह्रै नमिठो छुट्यो।
ओहो है, एउटा मेयर र उपमेयर धरानको जस्तो हुनुपर्छ भन्थे होइन दिदी?
अनि अब उनीहरू जस्तो हलगोरु होस् नछुटोस् भनेर प्रचण्ड एउटा माओवादीको मान्छेले भनेर गएको मान्छे पो त, उनीहरूलाई त ठुलै माथिको मान्छेले मन्त्री जस्तोले उहाँहरूलाई भनेको कुरो तर काँध उहाँले छोड्नुभयो क्या।
त्यत्रो ठुलो मन्त्री हुने जस्तो मान्छेले होइन। खासै दिदी, यो उहाँहरूको विवादले पनि धरानमा निकै तरङ्ग ल्यायो। यो श्रम अभियान अथवा यो अभियानमा हुनेलाई धेरै दुःख लाग्यो।
धेरै ल्यायो नि,
व्यक्तिगत रूपमा दिदीलाई चाहिँ कस्तो लाग्यो?
धेरै दुःख लाग्छ नि सम्झ। यो आज उनीहरूको काँध नछुट्नु भए उपमेयर साहबको होइन, हाइफाई उहाँ कहाँ पुग्नुहुन्थ्यो क्या सबै जनताले क्या।
मेयर उपमेयर दुईजना युके घुमिरहनुहुन्थ्यो होला है, कस्तो हुन्थ्यो होला है?
दुईजना घुमेको भए आमा त्यो राजालाई पाउने भन्दा सम्मान ठुल्ठुलो सम्मान पाएको हेर्नुहोस् त कस्तो हुन्थ्यो होला होइन।
है,
अनि राम्रो काम गर्नुपर्ने रहेछ नि त सम्मान पाउनु पनि होइन।
हो त।
त्यसै त्यो जुनसुकैलाई त दिँदैन रहेछ नि। म वरिष्ठ संसारको धनी हुँ भन्दा दिन्छ त सम्मान, कसैले पनि दिँदैन। तर काम चाहिँ गरेर देखाएको हुनुपर्दो रहेछ प्रमाणित भन्ने कुरो चाहिँ मलाई मेयर साहबबाट भयो क्या।
हजुर,
मलाई त कस्तो त्यो उता देख्दाखेरि मलाई कस्तो आँसु आएको खुसीले, त्यस्तो यति राम्रो उसले देशको लागि काम गरेर त उहाँहरूले राजा जस्तो सम्मान दियो नि त युकेवासीले।
सम्मान पायो है।
उहाँको जिउडा रङ रूपले दिएको होइन नि त, हरेक उनीहरूको के अरे भिजनहरू हरेक थोपा थोपा काम गरेको होइन, एउटा धागो डोरोसम्म काम गरेको तपाईँहरू पत्रकारहरूले आज देखाइदिनु भयो। उनीहरूले यस्तो मान्छे पनि हुँदो रहेछ, यस्तोलाई सम्मान नगरी हामीलाई कस्तोलाई गर्ने भनेर कस्तो सम्मान गरेर हेर्नु त, सम्मान गरेर मलाई त कस्तो आँसु आएको हो।
है, युकेमा सम्मान गरेको देख्दा दिदी त्यति भावुक हुनुभयो है?
एकदम भाउ मलाई आँखामा आँसु झरेको तुरुरु के यस्तो मान्छेले कस्तो कस्तो विदेश जाँदा हुँदैन भने ऊ जस्तो एउटा सानो मेयर जाँदा आज यति ठुलो सम्मान पाउँदा हजुरले गरेको थियो, काम गरेर देखाएको, जनतालाई देखाएको थियो, सबै जनताको मनमा बस्नु सक्यो र पो सम्मान गरेको होइन, होइन त।
हजुर है
उहाँको रूपले त सम्मान गरेको होइन, उहाँको डालले गरेको होइन, उहाँको सबै काम भिजनले गरेको। अनि गर्नुपर्ने रहेछ, संसारले मन पराउँदो रहेछ।
है,
अब संसारले काम गर्ने मान्छे नै मन पराउँदो रहेछ भन्ने कुरो चाहिँ विश्वले
संसारले चिन्दो रहेछ, सम्मान प्रमाणित गर्यो।
प्रमाणित भयो नि। काम गर्ने मान्छे मन पराउँदो रहेछ भन्ने चाहिँ प्रमाणित भयो क्या हामी सबैको जनताको मनमा सोच्नु न। अब राम्रो प्रमाणित गर्नु त काम देखाउनु त त्यसरी जनताले राजाभन्दा माथि पुज्दो रहेछ, सम्मान गर्दो रहेछ नि त।
यो देखियो नि त।
देखियो नि त प्रष्ट अनि यो कोही हामीले कल्पना गरेर बोलेको होइन।
त्यो देख्दाखेरि मेयर हर्क साम्पाङको अभियान र विरोध गर्नेहरूलाई कस्तो लाग्यो होला है दिदी?
उनीहरूको त अब धेरै प्रेसर, उनीहरूको धेरै प्रेसर पनि बढ्यो होला नि, कति हस्पिटल पुगे होला होइन।
है, हो नि।
अनि बढ्छ त, सबैभन्दा धेरै प्रेसर भनेको टेन्सनले बढ्दो रहेछ।
हजुर हजुर,
मलाई थाहा भएको छ क्या, एउटा मेरो घरमा केटीले गर्दा म काठमाडौँ थिएँ, त्यत्तिकै मेरो प्रेसर भएको नि पछाडि दबाई। अनि त्यो तपाईँको तिते करेला खाएकै जेसुकै घट्दैन रहेछ।
हो हो।
भनेपछि विरोधीहरूलाई चाहिँ प्रेसरै बढ्यो
यहीँ वर्ष विरोधीको चाहिँ प्रेसर हुने चाहिँ हस्पिटल पुग्यो क्या। कति त कोमामै जानु खोज्यो होला होइन, छिटो गयो भने हस्पिटल, नभए कोमामै पनि गयो होला, चिनिँदैन, थाहा हुँदैन हो नै।
है। हजुर।
अनि जल्दैन विरोधी त त्यसै जलेरै मर्छ नि। सानो एउटा काम गर्दा त विरोध गरे को गरे कोही गरेर उनीहरू बौलाउनु खोज्छ भने राजाले गरेको भन्दा ठुलो सम्मान गर्दाखेरि त उनीहरू त त्यसै नि फेरिकै।
फेरि तपाईँको चाहिँ त्यत्रो धेरै पैसा लिएर आउनुभयो धरानको विकासको लागि, अरू चाहिँ घुम्न जाँदा राज्यको ढुकुटी रित्याएर
अब राज्यको ढुकुटी दुनियाँ हाम्रो हरेक ट्याक्स उठाएको भेला पारेर
जान्छन्
कतिजना लिएर जान्छन्। अब हाम्रो मेयर साहब गयो करोड लिएर आयो, कति करोड लिएर आउनु पर्यो।
है, 25 करोड 28 लाखको
अनि आफै हेर्नु सम्झिन, अब अर्काको देशदेखि डलर लिएर आउने धरानको मेयर साहब देश बनाउनुको लागि अर्काको देशबाट डलर लिएर आउने, यता हाम्रोहरू के अरे नेपाल रित्याएर नाङ्गो बनाएर अर्का देशमा रिल्याक्स उनीहरूको आँखाको मनोरञ्जन घुमेर आउने।
बनाउनुका लागि घुम्न जाने है,
अनि कति अन्तर पऱ्यो सम्झिनु। अनि डलर लिएर आएर देश बनाउने ठुलो मान्छे कि दुनियाँको पसिना खुन चुसेर लगेर रमाइलो उनीहरूको 10-12जना लगेर गएर घुमेर रिल्याक्स गरेर ठुल्ठुलो मलमा बसेर घुमेर आउने ठुलो मान्छेहरू सोच्नु न, अनि सोच्दै लाँदाखेरि
कर उठाएर होइन है। अनि दिदी अर्को कुरा पनि, यो बिचमा निकै घटनाहरू घटे, थुप्रै त्यस्ता धरानमा देखे। एकचोटि त मेयरहरूका साम्पाङको विरुद्धमा 10वटा दल उत्रियो नि दिदी विरोधमा, खानेपानीको कुरालाई उठाएर होइन।
धेरै धेरै हल्लाए।
तर त्यो दलले अन्तिममा गेट अहिले पनि च्यातिरहेको
त्यो गेट थियो सबै चेतो, खै केही गरेन पुलिसहरूले पनि।
है। तर
तर 2-4 दिन हल्लियो, खै कता हरायो हरायो त्यो 1-2 दिनमै।
10 दल त घटेर 7 दल पुग्यो नि दिदी फेरि अहिले।
अनि साह्रै छिटो फेरि त्यो हल्ला साफ भयो त, अलि लामो टिक्नु पर्ने नि होइन।
हजुर हजुर हजुर,
नभए अब मिडियाहरूमा पनि निकै लामो टिकाउँछ नि त भ्युज आउनुलाई होइन, तर त्यो लामो पनि टिकेन क्या, त्यो हल्ला लामो टिकेन त।
ठिकै न। त्यसो हुँदाहुँदै मेयर युके गएकै प्रसङ्गमा जोडेँ, उपमेयरज्यूले त मुद्दै हाल्नुभयो
मुद्दा हाल्यो, त्यो चाहिँ गल्ती गरेको, मलाई चाहिँ गल्ती लाग्छ।
है।
जसले पनि चलाउनु समय एकछिन त गएको हो नि, उहाँ 2-3 महिना जिम्मा दिएर गएको हो र, त्यो पनि टाढा भएर,
त्यो 15 दिन चाहिँ कार्यवाहक मेयर हुँदा के चाहिँ हुन्छ र?
2 हप्ताको लागि गएको होइन।
हजुर
मान्छे 2-3 महिना त पर्खिनुपर्छ आफ्नो काम गर्नुलाई होइन।
हजुर,
यो चाहिँ अलिक गल्ती गर्नुभयो कि मलाई चाहिँ गल्ती लाग्छ।
के भन्नुहुन्छ उपमेयरलाई व्यक्तिगत रूपमा तपाईँले चाहिँ दिदी?
व्यक्तिगत रूपमा उहाँलाई पनि होइन राम्रै हुनुहुन्छ उहाँ पनि, अब धरानको विकास गर्नु उहाँ पनि राम्रै मन लिएर, राम्रै मनले होइन गरेको राम्रो, अगाडि बढेको राम्रो, सबैले जनताले रुचाएको राम्रो, जनताले उहाँलाई पनि नथुकोस्, उहाँ पनि विकासमा अगाडि बढेर आउनु होइन, अगाडि बढेर काँधमा काँध होइन आउनु पर्यो, गर्नु पर्यो।
तपाईँसँग धेरै राम्रो। हजुर,
मैले चाहिँ देख्दा जनताले नथुकोस्, सबैले रुचाओस्, सबैले हाई हाई भनुन् होइन।
उपमेयरलाई
उपमेयरलाई जनताले नथुकोस्, थुक्छ क्या।
त्यसो गर्नु चाहिँ के गर्नु पर्यो उहाँले?
अब जनतालाई काम गरेर देखाउनु सक्नु पर्यो,
मेयरसँग सँगै नगरे पनि गर्नु पर्यो।
सँगसँगै गरेर मेयरसँगै नै लागेर सँगै हिँडेर गर्नु भन्ने छैन, अरू काममा पनि उहाँले गरेर देखाउनु पर्यो, जनताको मन जित्ने कामहरू गर्नु पर्यो नि, गर्नु पर्यो नि, राम्रो मन जित्ने काम गर्नु पर्यो।
ओहो, दिदीले यति राम्रो सुझाव दिनुभयो उपमेयरज्यूलाई।
मैले भन्छु एउटा जनताले नथुकोस् क्या, थुक्छ नि त।
मान्छे राम्रै मान्छे उहाँ।
ओ राम्रै मान्छे, नराम्रो मान्छे होइन, उहाँ पनि राम्रै मान्छे हो, तर जनतालाई नथुकोस्, जनताले थुक्ने काम नगर्नुहोस् होइन।
हजुर, ओहो
उहाँले राम्रो काम गरोस्, सबै जनतालाई हाई हाई देओस्, सबैलाई आशिर्वाद देओस्, नथुकोस् क्या।
ओहो,
थुक्छ नि त अहिले त, कति थुक्छ, पुत्ला बनाएर पोलेर हरेक गर्दैन, त्यस्तो नगरोस्, श्रद्धाञ्जली दिएर त्यस्तो शराब गाली नथुकोस् भन्नु चाहन्छु म चाहिँ।
दिदीको जिउँदै भएर श्रद्धाञ्जली बनाइदिन्छन्
के त्यो हुनु कसैले राम्रो काम गरोस्, मेरो सुझाव राम्रो काम गरोस् उहाँ उपमेयर साहबले पनि, जनताको मन जितेर जाउन् होइन।
है। उपमेयरलाई यति राम्रो तपाईँको सुझाव छ, मेयरसँग जोडिएरै काम गर्नुपर्छ भन्ने छैन।
काँधै लाएर गर्नु भन्ने छैन, उहाँले आफ्नै तरिकाले जनताको मन जितेर अहो मेरो उपमेयरलाई पनि यस्तो गरेछ है भन्ने
ओहो, जनतालाई अनुभूत होस् न
जनताको मनमा आओस्, जनताको आँखामा आओस्, जनताले देखोस् होइन, उहाँले पनि यसरी गरेर गएको छ है, लु हेरौँ है, उसलाई पनि गरेर गयो है भन्ने होइन, सबैको चर्चामा आओस्, त्यही भन्न चाहन्छु।
है। दिदीले अत्यन्त गहन कुरा भन्नुभयो उपमेयरज्यू। हामीले हेर्दै हुनुहुन्छ नि उपमेयरज्यूले साँच्चै यो चाहिँ तपाईँले पनि चाहिँ प्रतिबद्धता जाहेर गरेर अगाडि बढ्नुपर्छ भनेर एमटिभी अनलाइन टिभी मार्फत म पनि भन्न चाहन्छु। अब दिदी प्रसङ्ग थोरै, अब यस्तै हुन् धरान, यस्तै छ धरान है, तर धरान बन्दैछ। हिजो दिदी यो बिरुवा रोप्नु यहाँ माथि तपाईँ के अरे खर्दुमा चाहिँ गोर्नु जाँदा बिरुवा रोप्नु गएको है दिदी, अनि यस्तो जङ्गल यो चाहिँ घारी बनमारा घारी, आज यही बनमारा घारी पैसा तिरेर घुम्न आउँछन् मान्छे
कति रोप्नुका कति दुईचोटि। अब यो बनमारा घारीमा के के बन्यो भन्ने त अब त्यहाँ टिकटबाट छिरेपछि थाहा हुन्छ नि त उनीहरूलाई, टिकट काटेर छिरेपछि।
है।
हो।
अब युट्युब फेसबुकमा सबै पत्रकार तपाईँहरू देखाइहालिदिनुहुन्छ, है यो ठाउँ त नगई नपुगी त नछोडौँ है भनेर हेरेको हुन्छ क्या।
हजुर हजुर
अहिले ताप्लेजुङ मात्रै, ए ताप्लेजुङ त के मात्रै कुन ठाउँको पनि हिजो अस्ति यहाँ आएँ।
हजुर, सिक्किमको पनि आउँछन्
अनि अब भन्छ कति टाढो यो कति धेरै पो हामीले काम गऱ्यौँ त, पहिले त मेरो त्यति ढाँड दुख्दैन थियो, हामीहरू त
है।
कति रोप्यौँ बिरुवा, कतै त्यो बिरुवा रोप्नु जानु अहिले आँटो पुगेको छैन। मैले त्यो यस्तो भित्तामा चाहिँ साह्रै राम्रो राम्रो त्यो यस्तो पोको भएको बिरुवा थियो, त्यो भित्ता सबै रोपेको।
हजुर हजुर,
हामीले खाना कति पुलाउहरू पकाएर खानेकुरा दुईचोटि तिनचोटि त्यहाँ पनि मैले खुवाएको पो
हो हो हो,
हो, हो, हो।
आदि उदीलाई।
सर्दुको माथि रातो पुल माथि है।
हजुर
दिदी धेरै दिनपछि आज भेट भयो, हिजोको त्यो ठाउँ आज यति चेन्ज भएको छ।
हजुर
आज गङ्गा दिदीलाई देश विदेशबाट धेरैले खोज्नुहुन्छ, कहाँ जानुभयो दिदी भन्नुहुन्छ है, केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ?
हजुर। ए अब म त यस्तै नि, अब यस्तै अब घरको फ्यामिली, अब नाता नातिना आएको थिएँ होइन। अब एक दुई दिन एक दुई महिना चाहिँ नाता नातिनासँगै हराएँ। अब यस्तै कतै खतरा खुत्रा यस्तैहरू यस्तै यस्तै काममा मान्छे हराएँ। एक महिना जति 15 दिन जति बिमारी भएँ है, अलिक सन्चो भएन, खाना रुचेन, अनि सन्चो भएन।
ओहो,
त्यतिकै गर्दा गर्दै झन्डै एक महिना जस्तो बिमारी भएँ, कहीँ निक्लिनु सकिनँ।
ओहो।
अनि त्यहाँदेखि त्यतिकै नानीहरू आए आए, अहिले गएँ। अब अलि म फुर्सद भएँ, अब निक्लेको फेरि।
अब
अब चाहिँ निस्किने।
अब फेरि अब बिहामा सबै सम्झिनेहरूलाई धन्यवाद होइन, मलाई सम्झिने माया गर्नेहरूलाई धन्यवाद, मेरो आशिर्वाद है।
फेरि दिदी अभियानमा फर्किनु भयो। हजुर हस् हस् दिदी, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
धन्यवाद गङ्गा दिदीज्यूलाई।
ल दिदी।